कसम भने ओएमा ओएमा। ल है, अब म चाहिँ आइपुगिसकेको छ, दिदी चाहिँ यहाँ बसिरहेको रहेछ। ए ल ल, पहिला म ढोक्छु। Hey guys, welcome back to my new vlog. It's Mission Gurung EGBLOG vlog. र म उठेर नि पुरा रेडी भइसकेको छ। हाम्रो केटाहरू चाहिँ मभन्दा मुला आधी घन्टा अगाडि उठेर अहिलेसम्म रेडी भएन। म एउटा सोल्टी लाउँदैछ बल्ल। के चाहिँ गरेर त त्यो बाथरुममा मुला आधी घन्टा?
बाथरुममा के गर्छ?
के गर्छ हो भने क्या ल औडा भने।
रेस्ट रुम, रेस्ट गर्छ।
अहिले छिरे होइन भने म सुत्दाखेरि नि बाथरुममै थियो। म उठेर मुख धोएर अलिकति पानीले पुछेर लुगा लाएर रेडी भइसक्यो। ओ बल्ल हेयर ड्राई ह्यान्ड रहेछ। आमामा, अब ब्रेकफास्ट खान जानु भ्याउँदैन। अब कहाँ भ्याउँछ भने?
कति बजेर?
त्यही भ्याउँदैन, अब छोडिदियो ब्रेकफास्ट।
हिजो।
कस्तै हिजो मैले भने यहाँबाट चाहिँ हामी 6:50तिर चाहिँ हिँडेर ब्रेकफास्ट खान जानलाई तल कति मैले त्यही भने होइन?
भन्छ 7 बजे गइ पुग्छ भनेर।
7 बजी गयो नि पुग्छु त। अनि ल हिँड्नु नि ल नानी, खोइ रेडी भयो खोइ।
भइसक्यो त।
7 बजी, ट्याक्कै 7 बजी अहिले घडी हेर्दाखेरि ल हेर गाई।
जाउँ न, 8 बजीभित्र खाएर आउँछु।
ल ल हिँड नि त चाँडै, ल हिँड। ऊ आले एउटा खोइ अब कति रेडी हुन्छ? रेडी हो म बाथरुमभित्र बसेर। ल चाँडो नि त ल।
के चाहिँ गर्नु पर्यो?
ल जुत्ता ल। ल गाइस, यस्तै हो हाम्रो केटाहरू, अब चाँडो चाँडो गर्दैन। अब लुगा प्याक गरे छैन यो यस्तै छ।
अलार्म बजे बजे मैले अलार्म बजे।
अलार्म राख्यो, 5 बजेको अलार्म राख्छ तिमीले। मुला उठ्छ 6:30 बजे, 5 बजे अलार्म राखेर के गर्छ तिमी? मैले मारिदिएको दुईचोटि अलार्म।
थाहै पाएन मैले।
गाइस, हामी चाहिँ ब्रेकफास्ट खान आइहाल्यो। हाम्रो ब्रेकफास्टमा चाहिँ यस्तो छ। अब यो चाहिँ आफूले टिपी रहेछ होइन, तर अब मलाई चाहिँ धेरै खानु मन नभएर मैले चाहिँ थोरै टिपेँ। केटाहरूले चाहिँ किन थोरै टिपेँ लात लाएर? टाइम हो, त्यही भएर अब चाहिँ हामी यही अलिअलि खाएर यो खाएर चाहिँ हामी चलिदिनु पर्ने हुन्छ। अनि बोइले खाने भनेको यो चाहिँ हाफ बोइलेको रहेछ। अब यो त फाल्तु केटा नफुटालो, तिमीले मन पराउँदैन। मनपर्छ यो? ए खाऊ उसो भए, यो त म खाइहाल्छु नि। ल गाइस, कस्तो रहेछ अब चाख्नु है त, यस्तो वाला ब्रेकफास्ट रहेछ है त। गाइस, हामी चाहिँ अब एयरपोर्ट आइसकेको छ। अब चेकिङ उता चाहिँ भयो, अब यहाँ बाकी छ। आज त उडिन्छ होला नि घर।
जता जता हिँड्दैन आज।
अब
पनौती ग्याङ।
पनौती सोल्टी तिमी हो।
पनौती, त्यसलाई पनौती भन्दैन कि कस्तो हामी पनौती हो र प्लेन पनौती हो भने कस्तो कुरो गरेर त्यस्तो नभन न।
त्यो के अरे?
फाइभ स्टार होटलमा बस्न पाइयो। कस्तो कस्तो फिल भयो सोल्टी फाइभ स्टार होटल?
रातभरि निद्रा लाग्ने।
किन सोल्टी सुत्दै सुत्दैन फाइभ स्टार होटलमा निद्रा लागेन अरे ल। म त सुत्यो होइन, म धेरै सुतेन। म त सुत्ने बानी त्यही हो, 1 बजे सुत्ने हो, अनि 1:30 बजीतिर हेरेर म सुत्यो।
त्यही हो क्या बानी, 2 बजी सुत्यो।
1:30 बजी। तिमी यो मान्छे आमा सुरुमा पनि होइन कति सुत्यो? लगभग 5 बजेबाट 5 रे कति रे सुरुमै सुत्यो होइन हामी 3-4 बजेबाट 5 बजे 1 घन्टा सुत्यो। त्यसरी आएपछि मान्छे ढलेपछि त पुरै स्वर्ग, त्यो त बवाल सुत्यो। अब एकैचोटि म चाहिँ प्लेन गएको देखाउँछु। अब सबै कुरा हिजोको भिडियोमा देखाइहालेँ मैले होइन। अब यहाँबाट चेकआउट गर्छु, ए चेकआउट गर्छु, यहाँबाट इन गर्छु, त्यसपछि चाहिँ एकैचोटि प्लेनमा जान्छु अब। ल गाइस, अब चाहिँ हामी प्लेनभित्र छिर्न लागेको। आज चाहिँ उड्ने नै भयो। कहाँ गयो आले भाइ? एक्साइटेड हो? आज चाहिँ उडिन्छ नै हो। अब अहिले चाहिँ टाइमको कुरा गर्नुपर्दाखेरि कति बज्यो अहिले? 8 बजेर 36 मिनट गएको छ अहिले मर्निङको। अब यहाँबाट चाहिँ हाम्रो फ्लाइट हङकङमा छ। हङकङमा चाहिँ हाम्रो 4.5 घन्टा फ्लाइट छ। यहाँबाट 4.5 घन्टापछि हङकङ पुगिन्छ। हङकङ चाहिँ 12:30 बजीतिर पुगिन्छ। अनि त्यसपछि यहाँ फेरि 5 घन्टा ट्रान्जिट छ भने फेरि 5 घन्टा के गर्ने हो थाहा छैन। ल यस्तो हुँदो रहेछ है। म चाहिँ आजभन्दा 4 वर्ष अगाडि चढेको थिएँ प्लेन, यता आउँदाखेरि। त्यसपछि चाहिँ बल्ल आज चढेको घर। घर आउने बेला घर फर्किने बेला चढ्ने ट्रेन भने ए ट्रेन ट्रेन भन्न आउँछ जतिखेर नि म त भने प्लेन के प्लेन। ल यता नि रहेछ प्लेन। अब यहाँबाट इन्ट्री त होला। ल welcome हो कि क्या हो। ओहायो गोजाइमासु, गुड मर्निङ। ल गाइस, प्लेन चाहिँ यस्तो रहेछ है भित्र। ओहायो गोजाइमासु। जापानिज ए हङकङको हो त यार। ल गाइस, कति उतिमा हो यार, चेक गर्नु पऱ्यो यार। Good morning. Which
Let me see. 69.
69 F. Yes, 69 F.
Okay. Yeah, almost the end.
Okay, thank you sir. इङ्ग्लिसै बोल्न आएन भने यार, खुलेदै भएछ इङ्ग्लिस त मलाई। लगायत मान्छे प्याक भइसकेको रहेछ है। ए प्याक रे, प्याक हुन लागिरहेको छ। एउटा सल्लाह त छैन नि। 69 भने चाहिँ अब कहाँ पुग्ने? 69 त कतिखेर पुग्ने हो? पहिला 69 कताबाट लेख्छ र? ए 69 यहाँ रहेछ यार।
मेरो कति आयो?
अहिले कति हो तिमी?
मेरो
69 होइन, सेल्सियसको रहेछ त।
मेरो 69।
सबैका 69 लेख्दो रहेछ। ए 70 होइन, 69। 69 कति रे? एफ हो, म एफ हो। 69 C A
E तिम्रो मसँगै हो क्या?
69 C 69 D A D यहाँ ई एफ। ए ला बिचमा पार्दैछ त यार। औडा रहेछ यार, झ्यालमा भनेको त ला झ्याल।
होइन होला।
थेत, के को भ्यू हेर्नु
यो माथि हाल्यो, माथि हाल्नु त सोल्टी।
यता बिचतिर पारिदियो गाइस हामीलाई त यार। है एकछिन यसले गर्दा पासपोर्ट हाल्यो, हाल त माथि ब्याग।
लौडा
ए हाम्रो यतापट्टि हाल्ने हो 69को त, यता हाल न चाचाबाट
यो हो कि होइन थाहा छैन।
Hello everyone.
9 ED
It is a safety requirement that all
हो के, हाल न पहिला झोला त हाल न।
हाल न पछाडिको माथि।
hand-carried items
ले चाहिँ यहाँ चट्ट लाएर एउटा के अरे हेडसेट पाइसकेको छ यहाँ, हामीलाई सबैलाई दिएर रहेछ। मैले चाहिँ युज गरेन है, जोड्ने कुरै पाएन।
बेइज्जत नगर यही नै होला क्या
अब
Hello everyone.
त्यो त होइन।
Film हेरौँ भनेको यहाँ चाहिँ फिल्म देखाउँदो रहेछ।
It is a safety requirement that all hand-carried items are securely stowed under the seat in front of you or in the
गाडी के अलिकति स्लोली स्लोली हिँड्दो रहेछ।
यहीँ रहेछ, यहीँ रहेछ।
अब उड्छ होला होइन फुर्र, एकछिनमा टाइम लाग्छ हजुर।
आएपछि उता रहेछ, डबल इन्जिन स्टार्ट गर्दै
त्यति डर लाग्छ अलिकति।
टेकअप गर्दाखेरि डर लाग्छ।
उ गुर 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 गरेको छ। अनि त्यसपछि अघि चाहिँ यहाँ रहेछ जोड्ने ठाउँ, हाम्रो
यो त नर्मल
एक राउन्ड घुम्छ क्या।
इयरफोन चाहिँ यहाँ जोड्ने ठाउँ रहेछ। हामी चाहिँ यता यता खोजेको, सबैजना आउँदै हुनुहुन्छ नि, यहाँ हुँदो रहेछ है नर्मल्ली इयरफोन जोड्ने ठाउँ चाहिँ।
पावर त निकालेको छैन नि।
के फास्ट हान्नै बाँकी छ होला नि, यो त नर्मल हान्ने होला नि त
कहाँ निकाल्ने यो
अहिले कुद्ने बेलामा ट्याक्सी
हो। यत्तिकै पुग्ने के मारी घुर्दै हङकङ। एउटा उडे क्या यार, यत्रो साउन आयो यार, आमा है। भुइँ छोडे जस्तो छ है,
छोडे होइन, कहाँ
छोड्यो होला अब त।
छोडे होइन,
हाले हेर त त्यहाँबाट उड्यो उड्यो यार, उड्यो। ओ यार थोरै उसो रहेछ,
छोडे होइन क्या,
छोडेन त अझै
छोडे होइन।
टाइम लाग्दो रहेछ है उड्नलाई लास्टै।
रनवेको के भने पिकअप लिन पऱ्यो।
आम्मा अनि त यार अति धरहर गऱ्यो यार।
अब उड्यो, अब उड्यो, उड्यो।
सही होला। ऊ उड्यो उड्यो, अब चाहिँ उड्यो। ए रानी, ए मा, ओए मा, ओए मा, कस्तो उयो भएको यार। थैट ओ यार, थैट मुला यार, म त के भयो
फर्स्ट टाइम चढे जस्तो रियाक्सन दिइरहेको
कस्तो होला कहाँ त्यो हुन्छ पिङ खेल्दाखेरि त्यो यस्तो जान्छ नि माथितिर, त्यो धकलिदिँदाखेरि त्यो पछाडिको मान्छेले धकलिदिएर त्यो खुट्टा यस्तो फर्केर माथि जान्छ नि, त्यस्तै भइरहेको कि होइन।
ल।
ल केटा उड्यो यार, एकैछिन समुद्र देख्यो यार। ए पुरै यार यस्तो भएको छ यार, म त कसम टाउको दुखायो यार। यस्तो कसै छैन, हेर्दैन म त।
केही पनि देख्दैन क्या।
अहिले मलाई भमिटै आउला जस्तो लाग्यो यार। प्लास्टिक नि अहिले आयो भने त यही युज गर्छु हो मा। प्लास्टिक दिएको थियो यार हामीलाई नेपालबाट आउँदा त भमिट गर्छ भनेर है। अहिले प्लास्टिक दिन्थे है भमिट गर्छ भनेर, तर यो ट्रेनले चाहिँ ए प्लेनले चाहिँ दिँदैन रहेछ यार। म खत्तम मान्छे, म गाडी लाग्ने मान्छे हो कि, त्यही भएर यस्तो भएको मलाई यार। ल हेर खान सकेको केटा हो, अब के गर्नु, झ्यालमा छैन, यहाँबाट हेर्ने अलिअलि। अब त्यो मान्छेको चस्माले छोकिदिइहालेँ मलाई।
केही छैन, अब एकैचोटि अब खाजा खाएको भिडियो आउँछ, अब छैन भ्यू स्यु केही छैन। ल गाइस, हाम्रो चाहिँ फेरि खाजा आइसकेको छ, खाना दिएको हुँदैछ। ओइ मलाई दिन्न क्या त?
तिमीले पाउँदैन।
ओइ मलाई त सोधेन त, उताबाट हो मलाई।
उताबाट हो क्या त?
ए तेरिका यार, केटाहरूलाई चाहिँ दियो होइन। अनि माथि बाहिर माथि हिलमा आएपछि त औडा जाडो है।
चिसो।
मैले ज्याकेट लगाएँ। अब केटाहरू चाहिँ अब यो यतिकै भरमा चिसो भएन भने हेर त सोल्टीको हात पुरै चिसो भएछ।
खाली।
आम्मा केटाहरूको चाहिँ खानपिन यस्तो छ।
Yes,
हिजो चिल छ, भिआइपी हो।
Right.
ल है त, एयर होस्टेसहरू फेरि कति कति धेरै साहसी साहसीवाला रहेछ है, होइन? ल उताबाट पनि बाँड्दै आउँदै हुनुहुन्छ। ऊ त्यो त्यो उ त्यो उताको दिदी त यार हामीले त्यो उरीमा देखेको होइन भने, हामीलाई त्यो उरी काट्ने होइन र भने होइन, त्यस्तो चाहिँ देखेँ यार।
होइन।
म त त्यो त त्यो सुरुमा त्यो बोर्डिङ पास गर्दा देखे जस्तो लागेको वाला चाहिँ त्यही एयर होस्टेस जस्तो लागेको होइन रहेछ।
होइन क्या?
तर साउन्ड चाहिँ खत्तम कि है, पुरै घिर्र गरेर आएछ क्या, पुरै साउन्ड आएछ। देखाउन खोलाउन के छ भित्र हेरौँ। आम्बो नि त जुस सोध्दै आएछ। Hot coffee which one?
I want like drink
के खानु मलाई देखाउन? अँ
wine. Yes.
Wine.
I'm 28 months.
Can I see your passport?
Yes, sir.
ओए सोल्टीलाई Wine दिएन।
Because you look young. Sure? 20?
20 up, 20 up, 27.
Sure?
Yes. पत्ता है यार।
Red wine?
I'm
Yes.
my age, guess my age.
Yes.
Oh no.
No idea.
Bad at that.
Maybe, guess, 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 guess.
17?
No, thank you.
आमा सोल्टीले चाहिँ
Last गरिदिरहेछ।
He is 16, 17, 17. He's 17.
Against the law. You're gonna get arrested.
Arrested. मजाको रहेछ है। ल केटाहरू चाहिँ पुरै कालो चिया खाइसकेका छन् होइन, अब खाइसकेको छ, मगाइसकेका छन्।
वाइन।
अब मेरो चाहिँ गाइस मेरो खाजा चाहिँ यो भयो आज। अब प्लेनले दिने खाजा यस्तो रहेछ। यो चाहिँ चाइनिज भयो, यो चाहिँ के
लन्च भन न के यार, क्यामेरा अन गरेपछि त लन्च।
अरे लन्च हो। कस्तो लन्च हुन्छ हौ, कति बजी? लन्च नै हो त होला नि, 12 बजिसक्यो होला होइन, 12 बजी मजाले पनि होला। कति ए जापानको टाइम चाहिँ अहिले कति बजेछ भने 10 बजेर 23 मिनट गएको छ है जापानको टाइम चाहिँ। अब 10, 11, 12, 12 बजी अझै 2 घन्टा प्लेनमा जानुपर्छ। अनि मैले चाहिँ तातो कफी मगाएको छु, केटाहरू चाहिँ उहाँ चिसो कफी होइन, फेरि रङ होला। अब यो ब्रेडलाई चाहिँ यसरी डोबेर खानु त होला नि, चट्ट लाएर। आम्बो यो चेक गरौँ न कस्तो हुँदो रहेछ। तर प्लेनमा बस्दाखेरि यस्तो कपहरू नि हल्लिँदैन, पानी नि हल्लिँदैन भने हो रहेछ कि। हेर न गाइस, पानी पनि हल्लिएन क्या है, अलिअलि हल्ल्यो क्या ए
पानी नभन न, वाइन भन क्या, वाइन। तेरो सोल्टी यार।
होइन, अलिकति नै हल्लिएन क्या। ल गाइस हामी चाहिँ हङकङ छ अरे, हङकङमा चाहिँ पानी परेर रहेछ, देख्न सक्नुहुन्छ है, कालै भएर रहेछ पुरै है, पुरै पानी परेर। तर कस्तो लेट गरेको है, लेट भन्नाले यसो घुमायो कि यो पानी परे भएर होला हामीलाई चाहिँ इजिली ल्यान्डिङ गरेन, एकछिन पुरै घुमायो। अनि त्यसपछि ओ सोल्टी यार यो त लग लगाएर रहेछ, लौ त यो सोल्टी, तिम्रो त यो बिगारिदिइसक्यो क्या त, लग लाग्यो क्या
छोडिदिन्छ कि आफ्नो
त्यो, लग लाग्यो हेर त कतानिर हो कि के हो, किन त कति साह्रो भयो त तिम्रो त,
लागेन कि उडाउनु जान्छु।
ए भयो यस्तो भएर। गाइस अब चाहिँ हाम्रो यहीँबाट फेरि ट्रान्जिट छ, अब 5 घन्टा छ, अब 5 घन्टा के गर्नु त अझै। अब हाम्रो फ्लाइट हुनलाई अझै कति, अझै 3 घन्टा जति बाँकी छैन। अब 3 घन्टा। यहाँको चाहिँ कति बज्यो हेर त घडीमा। जापानको चाहिँ 4 बजिसकेको छ, यहाँ चाहिँ 3:12 हो, 4:12 हो, ठ्याक्कै 1 घन्टा कम रहेछ। अनि एउटा राम्रो कुरो भनेको चाहिँ जापानको सिम यहाँ चल्दो रहेछ, मस्त 5G चल्दो रहेछ भने म छक पऱ्यो भने क्या है। नेपालमा पनि चल्छ होला यही सिम, चल्छ यही सिम, थाहा छैन। ल प्लेन आइरह्यो, भर्खरै उडेर आयो। अनि हङकङको घरहरू देख्न सक्नुहुन्छ कति ठुलो ठुलो हो यार, आमा कि एयरपोर्टको साइडमा चाहिँ ठुल्ठुलो हो भने हेर त यहाँ कति ठुल्ठुलो घर छ यार, कति तल तल होला है घर।
ल गाइस, मैले चाहिँ जुक्ति सुक्ति लाएर यहाँ जापानिज पैसा साटेर यहाँ यी यस्तो अर्डर गरिसकेको छु। केटाहरूलाई पैसा साटेर ल्याइदियो भनेको 60,000 भन्दा साट्न सक्दैन भन्छ केटाहरू यहाँ।
हो त, त्यो
खासमा हामीलाई अब खाने जग्गा नभएर हो।
मलाई भोक लागेर आँखा फुटै घुमिसक्यो होइन। अनि हामीले चाहिँ के गर्यो भने रेस्टुरेन्टमा गएर त्यसपछि चाहिँ अनि जापानिज पैसा मजाले चल्दो रहेछ। अनि रिटर्न आउँदाखेरि चाहिँ हाम्रो हङकङ पैसा रिटर्न दिँदो रहेछ। यस्तो वाला हङकङ रहेछ, यो चाहिँ डलर रहेछ होइन।
खाइ साटौँ है,
ल ल ल निकाल।
साटौँ है, एउटा एउटा झिका यो एउटा
के ल त्यसपछि चाहिँ अनि मैले चाहिँ यो मगाएँ, खै यो के हो थाहा छैन। अब आले भाइलाई चाहिँ यो मगाइदिएको छु अनि सोल्टीलाई चाहिँ त्यो मगाइदिएको छु। अब यति खाएपछि चाहिँ अब नेपाल पुगिन्छ होला। ओके, अब 5 घन्टापछि अब हाम्रो चाहिँ अब नेपालको फ्लाइट स्टार्टिङ हुन लागेको छ होइन। यहाँ हेरेर चाहिँ सब नेपालीकै पुरा नेपालको जस्तो फिल भयो नि त अब अहिले आएर, हो कि होइन?
भएन मलाई त।
किन भएन? यहाँ हेर सबजना नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यस्तो रमाइलो लाग्छ। म चाहिँ दसैँमा घर गएको जस्तो भएको छ हौ, त्यो काठमाडौँबाट हुन्छ नि, पुरै नेपाली हुनुहुन्छ कि यहाँ भएको चाहिँ म्याक्सिमम् पुरै भने म्याक्सिमम् होइन सबै होला सायद यहाँ।
ए एकदम।
जे होस् अब चाहिँ प्लेनमा चट्ट दोहोरी गीत गाउँदै अब नेपाल पुग्ने हो अब होइन, त्यही हो। अब यहाँबाट चाहिँ अहिले चाहिँ यहाँ कति बज्यो भने 6 बजेर 32 मिनट गयो। अब हाम्रो फ्लाइट चाहिँ 6 बजेर 55 मिनटको छ त्यो। त्यसपछि हामी नेपालिङ रे हामी नेपाल पुग्ने भनेको चाहिँ 9 बजेर कति 35 मिनटमा पुग्छ होइन, 9:45 हो, 9:45 हो।
45 10 बजे।
अब चाहिँ अब आउँदाखेरि चाहिँ अब झ्यालमा बस्न दिएन, त्यही हो। जाँदाखेरि चाहिँ झ्यालमा छ जस्तो लाग्थ्यो टिकट काट्दाखेरि सिट। अब झ्यालमा पऱ्यो भने चाहिँ यसो भ्यू आउँछु, नत्र त यही हो। आजको दिन भएर खाँदा खाँदा जाने भयो गाई चाहिँ। अब फेरि अब हाम्रो काठमाडौँ झर्ने बेलामा फेरि हामीलाई प्लेन के भन्छ यसलाई, प्लेन खाना
अच्छा,
This is chicken.
के भन्छ, खाना भन्छ यसलाई,
प्लेनको खाना डिनर।
प्लेनको खाना दिएको छ। यहाँ चाहिँ के रहेछ भने चाहिँ
रोटी।
रोटी हो। ओ my God, ल यार
yes. केमा हाल्ने?
तिमीले सेम मगायो
I have chicken with rice, egg, fried rice.
roti. ओइ
के खाने हो?
I need okay this one. No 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 coffee.
Coffee a little bit. No, it's about Sion. So only cold drinks.
Okay okay.
Okay, orange.
Beer हो? No no.
होइन, एप्पल र ओरेन्ज हो त।
Okay okay. No thanks.
No need.
No need orange.
Sorry? Orange?
म जुस नानी गाडी दुखिरहेको छ त्यही भएर।
ए हो।
ल मासु चाहिँ लमा के हो धनियाँ सनिया हालेर चाहिँ नेपालकै हो भनेर है क्या, हेर त धनियाँ सनिया हालेर चाहिँ पुरै हो भने।
नेपाली।
ल गाइस अब यो चाहिँ बवाली होला जस्तो छ है त। अब हाम्रो फ्लाइट भनेको हामी यहाँ म चाहिँ कहाँ आइपुगेँ भने अहिले यहाँबाट हेर्दाखेरि चाहिँ म अहिले यहाँ अब ल्यान्डिङ हुनलाई बाँकी नै छ अझै यति। यहाँबाट कताबाट हेर्नु मिल्छ यो म्याप हो, कहाँ आइपुगेछु त म।
जे भने भिडियो बनाउँछ छोडिने केटाले।
सबै राम्रो, यो साउन्डै नराम्रो क्या यार, रत्ती साउन्ड आउँदो रहेछ क्या। ल गाइस अब चाहिँ यहाँ आइपुगिसकेको छ म। ए कहाँ गयो यार,
बाँकी छ हौ, अझै आधी बढी बाँकी छ।
आधी पनि बढी बाँकी छ क्या है। बल्ल यहाँ आइपुगेको रहेछ, ल यति बाँकी नै छ है त गाइस। ल गाइस फाइनली हामी ल्यान्डिङ भइसकेको छौँ होइन। अब तर हामीलाई आज चाँडो ल्याइदियो, बाई बाई।
ल पानी परिरहेछ बाहिर त यार। आले आवाज प्लिज, आवाज प्लिज। पानी परिरहेछ। ओ पर क्या हो यार, सोल्टी कहाँ गयो सोल्टी? ल गाइस चाहिँ अब 4 वर्षपछि नेपालमा पाइला टेक्दैछौँ। मा कसम भने ओएमा ओएमा।
ल
ल चल्दिउँ यार, गाडी लिन आएर छ हामीलाई।
यस्तो पानीमा
ल नेपालकै झन्डा भएको यार। ल गाइस कसम यार बवाल खुसी लागिरहेको छ। ल
फेरि त्यही बस गर्नु चाहिँ के यार नेपाल आयो त।
अघि स्मेल आएको है। Oh my God.
तर यार 9:45
Solti उता सोल्टी। Excuse me sir, can I go? Sorry. मा कस्तो फिल भयो भन त? के हो के हो, मान्छे निराश भएको त नानी।
निदाएर के भएको?
अब हाम्रो यहाँ मात्र काम सुरु भयो यहाँ नेपाल आएर पनि। ल मेरो झोला आयो क्या, सेम छ कि मेरो पनि टाँसेको छ कि, त्यही भएर। तर मेरो राम्रो छ है। ल गाइस जो मेरो झोला आयो। ओ दिदी सरी है, मेरै हो कि।
हो हाम्रो दुईचोटि टाँसिदियो है।
ल गाइस झोला आयो, अब बाहिर निस्किदिउँ है त। अहिले है अब म चाहिँ आइपुगिसकेको छ, दिदी चाहिँ यहाँ बसिरहेको रहेछ। बाहिर बाहिर त अलिकति हुन्छ। आम्मा नि त मान्छे कति धेरै हो। ए ल ल पहिला म ढोक्छु। ल
खै भाइ,
ल कति पछि भेट भयो, 4 वर्षपछि भेट भयो भने अब।
म त उता बाहिर हेरेर आएँ, म त बाहिर हेरेर आएँ।
भने हुक्लु हुक्लु भएर आयो। अब के भन्नु भन्नु, म त क्यामेरा अफ गर्छु अब,
ए रोइदिने क्या, आज रोएको देखिदिन, आज रोला जस्तो छ।
केही भन्नै सकेन अब, म क्यामेरा अफ गर्छु यार। ल अब हामी चाहिँ एयरपोर्टबाट उहाँ दाइले लिन आउनु भएको थियो। अब हामी होटल आइपुगिसकेको छौँ। होटल चाहिँ अब यहाँबाट भित्र हो। पानी परिरहेको छ कि त्यही भएर कस्तो, तर खासै ठुलो त परेन है, ठिकै छ होइन पानी। ल दाइ धन्यवाद धेरै धेरै है। अब यहाँबाट त हामी जान सक्छौँ। ल गाइस हामी चाहिँ होटल आइपुगिसकेको छ। होटल चाहिँ हो, अब पानी परेको छ, अब एकछिनमा खानापिना लगेज।
ए लगेज भित्र हाल्नु न पहिला यार।
अब भात रेडी है दाइ, भोक लाग्यो ठिक भएको छ मलाई।
ए होइन
ल सन्जय ह्यान्डसेक गरौँ त। ल सन्जय आफ्टर 4 इयर्स।
जस्ताको जस्तो के छ है, म विनोद है, नाइस टु मिट you.
म जसा जस्तै
अलिकति मोटाइ छ यार।
मोटा होइन, म दुब्ला दाइ,
घटाएको
अझ घटा।
म त योभन्दा बढी मोटा थिएँ, अब पहिला लगिसक्यो। ल गाइस हाम्रो चाहिँ खाना रेडी भइसक्यो, दाइले बनाएर राखिदिइसकेको छ, धेरै धेरै धन्यवाद होइन। तर एउटा कुरा भन्न चाहन्छु होइन, जापानको रियल रेस्टुरेन्टहरूलाई चाहिँ यस्तो बनाउनु पर्छ कि खाना सेट भनेको कि बरु पैसा होइन, बरु अलिकति बढाओस् तर क्वालिटी क्वान्टिटी यस्तो टाइपको हुनुपर्छ, हो कि भन त?
यस्तो त कहाँ दिनै सक्दैन नि
बरु पैसा बढाओस् न बरु, हो कि नै भन न।
यत्तिकै खानालाई बढ्दा
पैसा
मान्छेले, कहाँ पैसै
1500।
कस्तो कुरो गरेर होला, 1000 लिन्छ हो खानाको,
कहाँ लिन्छ होला?
अनि अलिकति यस्तो दियो भन्दाखेरि
जापानमा त दाल भातको हजारको होइन, धेरै सस्तो
ए
तर यस्तो क्या,
हो नि।
जापानमा त 1200
यस्तो के खाना नै 2-3 टाइपको बनाउँदा हुन्छ कि, एउटा स्ट्यान्डर्ड फुड त्यो हाम्रो सोल्टी मोमो दाइको बनाउनुहुन्छ नि,
मिल्दैन क्या त्यहाँ, सबै सामान पाउँदैन।
एउटा भिआइपी सेट होइन, तर यस्तो खाना बनाउनु पऱ्यो क्या यस्तो चाहिँ।
अब म यत्रो मासु खान सकिन्छ?
लगाए अब खाना हानिदिनु पऱ्यो होइन। सोल्टी कस्तो छ?
मासु यत्रो खान सकिन्छ?
किन हानी फेरि ओन्ली बफ हो यो, बफ सुकुटी, यो बफ
1 किलो त मासु होला हो।
कहाँ 1 किलो बढी हो नि?
हो, यो बफ बफ पुरै बफ हो है त।
होइन, एकजनाकै भएको क्या।
ए
ल गाइस स्टार्टिङ हानिदिएको कस्तो रहेछ चाख्दिउँ है त।
अन्त यता त बाघै हो।
यो ग्रेभी, यो सुकुटी, यो सेकुवा।
ए के दाइ
ल म चाहिँ स्टार्ट गरेँ हो।
सेकुवा ल खाना त ल बिस्तारै
सेकुवा बाबा सुकुटी
कहाँको हेर्नु त खाना लोकल खाना अचार होइन, अचार यो खतरा खतरा
है सब A1 A1 छ त है कसम।
मैले मुखमा घाउ भएर
यो टेस्ट त मैले नेपालबाट गएपछि पहिलोचोटि खाएको यहाँ आएर, किनकि जापानमा यस्तो बफ पाउँदैन क्या दाइ, त्यही भए भएर।
पाउँदैन। सुरु गरौँ है ल, ल।
ल ल गाइस हानिदिएको। ल गाइस म चाहिँ अहिले रुममा आइपुगिसकेको छ है। म र सोल्टी चाहिँ हाम्रो रुम चाहिँ यो छ, यहाँको best of the best room है यो। अब यहाँ यस्तो घैँटा सैँटा राख्दो रहेछ, ढिकी सिकी, यहाँ दुध दही के के छ होइन। त्योभन्दा नि अरू कुरो भन्दा लास्टै थकाइ लागिसकेको छ, यति धेरै थकाइ लागिसकेको छ कि अब म चाहिँ अब एकछिन नुहाउँछु, अनि त्यसपछि घप्पै सुत्दिन्छु। अनि त्यसपछि आउँदाखेरि चाहिँ अलिक पानी पऱ्यो, त्यही भएर अलिक भिज्यो। अनि कस्तो भयो सोल्टी आज?
बब्बा बब्बा बब्बा।
खाना कस्तो भयो? खाना त बबाले हो क्या, यति खाइ कसम म त यो भने उक्लिनु नसकेको।
त्यही हो गाइज, अब एउटा यहाँ छ, एउटा त्यहाँ रहेछ। अब रुम राम्रै छ, त्यसपछि अब यसको बारेमा भोलि कुरा गरौँला। अब यति भन्दै आज भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। एकदम बबाले भयो। अब आजबाट चाहिँ भ्लग रेगुलरै आउँछ होला। भोलि नि पानी, पर्सि नि पानी, निको पर्सि नि पानी रहेछ, पानी पानी रहेछ। सकेसम्म भ्लग चाहिँ रेगुलरै हाल्छु होइन, रेगुलरै हाल्छु होइन, रेगुलर नै हाल्छु होइन। त्यही भएर प्लिज हेरेर सपोर्ट गर्नु होला है त।
यहाँ रहेछ त।
See you guys next vlog, bye bye.